भारत र चीन दुई ठूला छिमेकी देशहरूसँग सिमाना जोडिएको नेपालको सुदूरपश्चिम प्रदेशमा पर्ने दार्चुला जिल्ला आफैमा विविध महत्व बोकेको जिल्ला हो। हिमाल, पहाड र तराईको भूबनोट रहेको दार्चुला जिल्लामा भौगोलिक अवस्थितिका कारण यस जिल्लाको विकास गर्न निकै चुनौती रहेका छन्। सुदूरपश्चिम प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत दार्चुला जिल्ला सदरमुकाम खलंगामा मुख्य कार्यालय राखेर जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय दार्चुलाले जिल्लाको विकास निर्माणमा इटा थप्ने काम गरेको छ। दार्चुला जिल्लाको खेतीयोग्य जमिनमा सिंचाई र विभिन्न नदीनालाहरूको कटानबाट भूमि जोगाउन तटबन्ध निर्माणका योजना सञ्चालन गर्ने जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय दार्चुलाले चालू आर्थिक वर्ष 2079-80 मात्रै 38.5 करोड़ रूपियाँ खर्च गरेर जिल्लाका 9वटा स्थानीय तहका विभिन्न ठाउँहरूमा 248वटा योजनाहरू निर्माण गरिएका छन् भने केही योजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। गाउँमा सिंचाई नहर निर्माण भएपछि शैलशिखर नगरपालिका वडा नम्बर 3 ओसपका स्थानीय खुशी छन्।
बाह्र हो जति रोपा भन्नु त बल्लो पाए भयो, 4-5 रोपा त हुन लाग्छ भयो।
मेरो नाम भागवती गोयला। अहिले त हामीहरू बिहान 8 बजे नै खेतमा आइपुग्छौँ र 12 बजे चाहिँ रोपाइँ सकबटी सागला आरामले भात खानु एकदम खुसी छौँ।
मेरो नाम रामसिंह गोयला हो। जिल्ला सिँचाइको हामीप्रति राम्रै निगाह भएको हुनाले यो पाएका हौँ हामीले। हामी पहिला त्यहाँबाट लिएपछि 2 घन्टामा पानी पुग्छ हाम्रो यहाँ। भनेपछि अहिले त्यहाँ खोलाबाट पानी पल्टाउने मान्छेले पल्टायो भने त्यो मान्छे त्यहीँ हुन्छ, यहाँ खेतमा पानी पुग्छ। त उनीहरू त भगवानै भनिदियो भने धन्यवादका पात्र छन्, उनीहरूप्रति बधाई छ। तर आगामी दिनमा पनि अरू ठाउँमा पनि यस्तै काम होस्, राम्रो काम होस् भन्ने हामी अरूलाई पनि भन्न चाहन्छौँ।
मेरो नाम मानसिंह गोयला। प्रदेश सरकारबाट हाम्रो जुन यो सिँचाइ कुलो निर्माण भइसकेपछि अब यो व्यवस्थापनका लागि हामीले पनि हाम्रो आफ्नो सम्पत्ति हो, हाम्रो सम्पत्तिलाई चाहिँ हामीले जसरी पनि यसलाई संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ढाँडखोला ओसप बस्ती सिंचाई योजनाको बारेमा जानकारी दिनुहुँदै उपभोक्ता समितिका अध्यक्ष नरेन्द्र गोयला।
सबै अहिलेको र पोहोर सालको गरेर टोटललाई 1700-1800 मिटर नहर बनाएको छ। राम्रै भएको छ। नहर भएदेखि हाम्रो गाउँठाउँको मान्छे सबै जनताहरूलाई चाहिँ सबै सुविधा राम्रै सुविधा भएको छ।
हजुर।
3-3 4-4वटा रोपाइँ अनि सिँचाइ हाम्रो यो अहिले रोपाइँ भने सर यो मकै भाँचेर अझ रोपाइँ भने त्यो पछि अनि तिनवटा खेती हुने ठाउँ हो।
सालमका
साली जुमाइलो
सालमका साली जुमाइलो
निपञ्च भेटो भएछ जुमाइलो
पत्रकारलाई भेटु भएछ जुमाइलो
पत्रकारलाई भेटो भएछ जुमाइलो
पत्रकारलाई भेटु भएछ जुमाइलो।
बगत बाँधीले साली जुमाइलो
शैल्यशिखर नगरपालिका वडा नम्बर 1 शिखरको बलाच बजारलाई चमेलिया नदीको कटानबाट जोगाउन तटबन्ध निर्माण गरिएको छ। उक्त योजना अनुगमन गरेपछि शैल्यशिखर नगरपालिकाका प्रवक्ता भरत बहादुर खडायत यसो भन्छन्।
कस्तो हामीले यहाँ एस्टिमेट बनाउने हो, यसको बनाउने हो भन्ने कुराहरू कमसेकम त्यहाँ एउटा प्राविधिक टिमले, त्यो प्रदेशको प्राविधिक टिमले सङ्घीयको जुन सरकारले यहाँ बजेट विनियोजन गरेको हो, कमसेकम स्थानीय सरकारसित एउटा समन्वय गरेर यहाँ कहाँ हो खास यसको मेन समस्या हामीले एउटा दीर्घकालीन रूपमा प्लान गरेर अगाडि बढ्यो भने एउटा झन् सजिलो हुन्थ्यो भन्ने कुराहरू जुन गरेको छ यसमा मेरो कुनै त्यस्तो असहमति होइन, तर योभन्दा पनि अझ झन् यहाँको एउटा समन्वयकारी भूमिका गरेर यो किसिमले गरिदियो भने अझै राम्रो हुन्थ्यो भन्ने कुराहरू मैले महसुस गरेको छु।
तटबन्ध निर्माण योजनाको बारेमा जानकारी दिँदै उपभोक्ता समितिका अध्यक्ष मोहनदेव खडायत।
जाने बुझेसम्म प्राविधिक इस्टिमेट अनुसार अब काम राम्रै गरे भन्ने हो सर मेरो। अब अहिलेसम्म ठिकै छ, भत्किया छैन। अब यो खोलाले कटान तोकियो, त्यति हो।
पुर्खाहरूले कडा चट्टान खोपेर बनाएको परम्परागत कुलोबाट सिंचाई गर्ने महाकाली नगरपालिका वडा नम्बर 8 काँकडाका स्थानीयहरू गाउँमा सिंचाई नहर बनेपछि एकै दिन धेरै रोपाइँ लगाउँछन्।
रोपाइँ मेरै हो होइन।
ए
हजुर, म 50 नलीको रोपाइँ हो यहाँ होइन।
ए पहिला यो नहर नहुँदा कसरी रोपाइँ गर्नुहुन्थ्यो?
यस्तै हो, कुलो थियो होइन, हाम्रो बाजे बज्यैले यो ल्याएको कुलो थियो होइन।
धेरै पीडित थियौँ हामी त्यहाँतिर।
हामी अब रोपाइँ त कुलैबाट लगाएका थियौँ, तर समस्या थियो। अब यो नहर प्रदेश सरकारले यो नहर दिँदाखेरि हामी चाहिँ अब एकदम गौरवमै खुसी छौँ।
हजुर।
मजाले रोपाइँ लगाएको छ होइन।
राम्रो, धेरै राम्रो भएको छ, गाउँलेहरूलाई पनि पुगेको छ।
तलतिर पनि लागेको छ, तलतिर पनि रोपाइँ।
अब यो पानी।
यो जगत दाइ छेत्री हो, सामान्य हो। काँकडा सिमल सिंचाई योजना उपभोक्ता समितिका अध्यक्ष जगत साउद।
नमस्ते, मेरो नाम जगत साउद। म सिमल काँकडा सिमल सिँचाइ योजनाको उपभोक्ता समितिको अध्यक्ष। मेन लाइन बनाउन लगभग 2 किलोमिटर मेन लाइन बनाउनु पर्ने हो। यसमा चाहिँ हाम्रो 75-76मा 32 लाख समथिङको बजेट भयो हो। त्यसपछिको उसमा चाहिँ 15 लाखको, 76-77मा, 77-78को 10 लाखको, 78-79को 10 लाखको। अब अहिले आर्थिक वर्ष फेरि बनाउनु बाँकी छ।
हजुर।
मेन लाइन सक्नलाई लगभग लगभग 700-800 मिटर बाँकी होला। त्यसपछि हाम्रो शाखा लाइनहरू 5वटा 6वटा शाखा लाइन बनाउन बाँकी छ। यो योजना दिएर सहयोग गरिदिनु भयो। त्यसै गरी हामीलाई शाखा लाइन पनि बनाउनलाई उहाँहरूले थप बजेटको गरिदियो भने हामी खुसी हुने थियौँ।
मेरो नाम लक्ष्मी जोशी, घर यता शल्यशिखर 9। यस आर्थिक वर्षमा यस सल्याडी सिँचाइ आयोजनामा 10 लाख रुपियाँ थियो। 245 मिटर नहर बनाउने भनेर प्राविधिक इस्टिमेट हामी कहाँ थियो। त्यो यसै जेठ मसान्तसम्म सक्ने भने अहिले यो काम लगभग सिद्धिसक्यो। यो सिँचाइ आयोजना कुलो त हजुरको शल्यशिखर नगरपालिकाको यो 9 नम्बर सबभन्दा बढी भूगोल समेटेको सिँचाइ कुलो हो। यो पुराना शल्य गाउँ गोकुलेश्वर गाउँ विकास समितिका वडा नम्बर 6 5 को पूर्व क्षेत्र, वडा नम्बर 7 को पूर्व क्षेत्र, दुई वडामा सिञ्चित हुने सिँचाइ कुलो हो। लगभग 134-35 घरधुरी सिँचित गर्छन् यो कुलोबाट। अहिले सिँचाइ गर्न त थुप्रै अप्ठ्यारो थियो सर। पहिले पहिले 8-10 ठाउँहरूमा त्यो पान्ला भन्छन् हाम्रो यहाँतिर, पान्लो हालेर मान्छेहरू 10-12 जना जाने, साँगो लगेर पान्लो हाल्ने, तलबाट ठेसा दिएर बलो भन्थे त्यसको सपोर्ट दिएर त्यसरी पानी सञ्चालन साह्रै गाह्रो हुन्थ्यो। कमसेकम असोजमा यो सिँचाइ आयोजना खान्नलाई मान्छेहरू जान्थे, एक महिना पुरै लाग्थ्यो। लगभग 100 परिवार मान्छेहरूलाई कुलो खान्नलाई एक महिना लाग्थ्यो। अहिले पोहोर सालदेखि सिँचाइ बनेपछि लगभग चौथो दिनमा पानी पुगिरहेको छ आजभोलि। अर्को साल यो कामले अब हामी अर्को साल असोजमा आउँदाखेरि एक दिन दोस्रो दिनमा हामीहरू यहाँ पानी पुग्छ। अब त यो सालले 3 पुगेको थियो, दोस्रो साल 2 दिनमा पुग्छ पानी। अब।
पानीको बहुउपयोग गरेका शैलशिखर नगरपालिका वडा नम्बर 5 का स्थानीयको कथा झन रोचक छ। झण्डै 4-5 किलोमिटर टाढाबाट गाउँमा पानी पुगाएपछि सिंचाईका साथै पानी घट्ट समेत सञ्चालन गरेका छन्। त्यसबाहेक सरसफाई गर्न, गाईबस्तुलाई पानी खुवाउन, तरकारी खेती गरेर आमदानी समेत हुने भएपछि बगौराका स्थानीयको दैनिकी परिवर्तन भएको छ।
बागमती राउत। अच्याल अब यी अच्याल ये नहरा गर्दा यति घट्टो बन्यो हाम्रा घर नस्क्या घट्टो बन्नाले हामीले ये नहराबाट धेरै फाइदा हुन्छ हामीलाई।
ए
मेरो नाम खडक सिंह डाँगा।
हजुर।
यो घट्टु जति त हाम्रो सबिता छ, बढिया छ, निको छ। अब अहिले अब नहरू हो कि भयो, अब तर हाम्रो हिउँ चौमासको अहिले चालु हुने छ।
अब के के भन्छ त्यो घट्टो बिस्तारै फद्या छ, पन्याउनै फद्या छ, हाग लाउन फद्या छ, रोपालाई लाउन फद्या छ, के नाथिन फद्या हेर त।
उपरियो पानी पारी मान्छे हो ट्र्याक्टरमा पारी गाडीमा पारी म जानु पऱ्यो पारी कता कता रोड टाउनमा के फदेन बाह्र रोड छ कि निको छ।
म दानसिंह डाँगा। पहिला चाहिँ पानी नै नपुग्ने अनि उपभोक्ताहरू बिच चाहिँ झगडा चाहिँ हुन्थ्यो, पानी कम पुग्ने। अब अहिले त यो चाहिँ यहाँसम्म यो नहर पुगेको छ, अझै काम त बाँकी छ। नहर पुग्दाखेरि चाहिँ पर्याप्त मात्रामा चाहिँ पानी छ। तरकारी लगाउनका लागि चाहिँ हामीले स्थानीय व्यक्तिहरूले केही परिवारहरूका लागि पनि स्थानीय घट्ट समेत हामीले निर्माण गरेको छ। अहिले एकदम राम्रो छ।
करवीर सिंह डाँगा योजनाहरू खोल्यो, नहर बनायो, पानी चलिसक्यो।
चन्द्रसिंह डाँगा हो।
हजुर। ए काम कसो भइरहेछ यो?
राम्रै राम्रो, यो दार्चुला जिल्लामा प्रसिद्ध नहर।
हजुर, मेरो नाम कृष्ण डाँगा हो। म यो बगौरा सिँचाइ समितिको अध्यक्ष। लाग्छ सर, अझ हाम्रो यो अझ छोडा त मेन लाइन छ, उयो शाखा लाइन छ हाम्रो यो 2-3 ठाउँमा, यो भैरे धार, यो बगर धार, आँला धार, सल्लाह धार, 4-5 काफलानी छ। शाखा लाइन हाम्रो 5-6 लाइन छन् सर। हाम्रो यो सिँचाइबाट हुन्छ सर, 250-300 परिवारले सिँचाइ गर्छ। यसमा हाम्रो अब हिउन सबले यो सिँचाइ गर्छ। यसो गाउँको खेतीमा हाम्रो यो नहर नभएर हुँदैन।
जिल्लाका विभिन्न क्षेत्रमा निर्माण गरिएका योजनाहरूको प्राविधिक पक्षका बारेमा जानकारी दिँदै जलस्रोत तथा सिचाइ विकास डिभिजन कार्यालय दार्चुलाका प्राविधिक गुरु धामी।
योजनाहरू सुरुमा अब फिल्ड भेरिफिकेसन गरिन्छ। योजनाहरू परेपछि त्यहाँको आवश्यक छ कि छैन, कस्तो छ, पानी हेऱ्यो, कमान्ड एरिया होइन, पानी चलेको कुलो हो कि होइन हेऱ्यौँ। त्यसपछि अब हामीले वडामा पनि पत्र दिने गरेका छौँ। वडामा भयो, गाउँपालिका, नगरपालिकामा, त्यहाँबाट समिति गठन गरेर आउँछन्। अनि त्यस्तो समस्या पऱ्यो भने स्थानीय प्रतिनिधिहरूको रोहरमा आम भेला त्यहाँ उपभोक्ताहरूलाई राखेर समाधान गर्ने गरेका छौँ।
कार्यालयले सञ्चालन गरेका योजनाहरूको आर्थिक गतिविधिको बारेमा जानकारी दिँदै लेखा अधिकृत गजेन्द्र जोशीले भन्नुभयो,
चालु आर्थिक वर्ष 79-80 का लागि हामीसँग दुई किसिमको, एउटा सङ्घीय हस्तान्तरित कार्यक्रम तसर्थ अनुदान कार्यक्रम र अर्को भौतिक पूर्वाधार विकास मन्त्रालयको प्रत्यक्ष पुँजीगत कार्यक्रम अन्तर्गत हामीसँग 38,57,97,000को स्वीकृत बजेट कार्यक्रमको बजेट अख्तियारी प्राप्त भएको थियो। जसमध्ये आजको दिनसम्म हामीले 28,24,49,000 खर्च गरेका छौँ, जुन हाम्रो प्रतिशतको आधारमा हेर्दाखेरि वित्तीय प्रगति 73.20% पुग्छ।
अझ कति बढ्ने सम्भावना छ? अब असार केही दिन बाँकी छ।
अब हाम्रो अब करिब एक हप्ता बाँकी छ। यही हिसाबले हेर्दा यो वित्तीय प्रगति हाम्रो 84-85को हाराहारीमा पुग्छ होला।
गत विगत वर्षहरूमा पनि कार्यक्रम सञ्चालन नभएका होइनन्, तर यसपटक भने सिचाइ कार्यालयले काममा कुनै सम्झौता नगरी दिगो विकासको मोडलमा काम गरेको जलस्रोत तथा सिचाइ विकास डिभिजन कार्यालय दार्चुलाका कार्यालय प्रमुख इन्जिनियर अमर बहादुर पाल बताउनुहुन्छ।
चालु आगोमा हाम्रो लक्ष्य भनेको 100% नै काम गर्ने लक्ष्य हो। त्यही पनि यो भएर 90% सम्म भौतिक प्रगति हामी गर्ने सक्ने अवस्थामा छौँ अहिले। गत विगतभन्दा योपालि हामीले क्वालिटीमा पनि निकै कडाइ साथ काम गऱ्यौँ र गत विगतभन्दा चाहिँ अलिकति उपभोक्ताहरूले पनि राम्रो काम पनि गरेर हामीले पनि प्रत्यक्ष निगरानी सँगसँगै निगरानी बढी गरे हुनाले राम्रो उपलब्धि भएको देखिन्छ। गत विगतमा पनि हामीले लगभग 1400-1500 हेक्टरमा हाराहारीमा के अरे सिंचित क्षेत्रमा सुविधा सेवा विस्तार गर्ने लक्ष्य हुन्थ्यो भने यसमा पनि हाराहारी 1400-1500 हेक्टर योपालि पनि किसानहरूका परम्परागत कुलाहरूलाई चाहिँ मर्मत गरेका छौँ हामीले। काम नगरेर भुक्तानी दिनुपर्ने दबाब खासै देखेन, यता कता सामान्य हिसाबले आयो, तर फिल्डमा हामीले एकदम कडाइका साथ गरे हुनाले कसैले भने पनि हामीले त्यसरी नै जवाब दियौँ र त्यस्तो खासै दबाब झेल्नु परेन। काम हामीले एकदम आफ्नो हिसाबले सकभर पटक पटक हाम्रो प्राविधिकहरू साँझ बिहान नभनेर एकदम खटेर आएको हुनाले राम्रो रिजल्ट देखिएको छ अहिले।
विकासे कार्यालयको एक पक्ष रहेको जलस्रोत तथा सिचाइ विकास डिभिजन कार्यालय दार्चुलाले सञ्चालन गरेका योजनाहरू राम्रा बनेका छन्। आफ्नो गाउँठाउँमा बनेका योजनाहरूको संरक्षण सम्वर्धन गर्नु स्थानीयको पनि कर्तव्य हो।